पावल यानि कि उसको अगाडिको नाउँ शाऊल थियो। जब दमस्कसमा येशू ख्रीष्टको सुसमाचार गर्ने व्यक्तिहरूलाई सताउनको लागि, मण्डलीलाई सताउनको लागि दमस्कसको बाटो हुँदै जाँदै थियो, जब दमस्कसमा पुगिसकेपछि एउटा बिजुलीको चमक उसको जीवनमा आयो र ऊ भुक्लुक्क ढल्यो। अनि त्यो एउटा आवाज आयो, "पावल, पावल, तिमी मलाई किन सताउँछौ?" भन्ने एउटा आवाज आयो। अनि त्यतिखेर उसले भन्यो, "हे प्रभु, तपाईँ को हुनुहुँदछ?" अनि येशू ख्रीष्टले भन्नुभयो, "नासरतका येशू म नै हो, तिमी मलाई किन सताउँछौ?" अनि उसको आँखा 3 दिन 3 रातसम्म बन्द भयो। अनि एक ठाउँमा गएर हननिया भन्ने व्यक्तिले प्रार्थना गर्दा उसको आँखाबाट चाहिँ के भएको छ भन्दाखेरि पाप्रा झरेको छ। त्यस पछाडि पावल उठेको छन् अनि पावलले चाहिँ अन्य जातिहरू कहाँ सुसमाचार लिएर जाने व्यक्ति बनेका छन्। प्रिय मित्रहरू, आज तपाईँ र मेरो भेट येशू ख्रीष्टसँग भएको छ कि छैन? येशू ख्रीष्टसँग तपाईँ र मेरो जम्का भेट भएको छ कि छैन त? आज हामी होहल्ला सङ्गति जान्छौँ, हरेक कुरा हामी हिँड्छौँ, प्रार्थना गर्छौँ, तर येशूसँगको भेट, येशूसँगको जम्का भेट तपाईँ र मेरो जीवनमा भएको छ कि छैन त? एकचोटि हामीले याद गर्न आवश्यकता छ।